लाग्छ भने विशेष गरी नोबल सर र सिनासलाई चाहिँ बधाई र धन्यवाद दुईटै एकैचोटि म दिन चाहन्छु। किन भन्दा यो एउटा आज पब्लिस भएर आएको चिज एउटा आजको कुरा होइन, यो इतिहासको दस्तावेज हो। किनभने यो अवस्थामा आएर पब्लिस हुँदा पनि त्यहाँ के भनिएको छ भने यो जस्ताको तस्तै निकालिएको छ है भनेर त्यहाँ एक ठाउँ रिफर गरेको हुँदाखेरि यसले एउटा इतिहास कायम गर्छ। अब त्यति बेलाको कुरालाई सम्झिँदा आजको जस्तो प्रविधि थिएन। जस्तो मैले लिङ्ग्विस्टिक्स गर्दाखेरि कम्प्युटर आइसकेको थियो, हामी आइपीहरू सबै गर्थ्यौँ। त्यति बेला सरहरूलाई धेरै गाह्रो परेको हुनुपर्छ, किन भन्दा विभिन्न किसिमका ध्वनिहरू थिए, तिनीहरूलाई कसरी 26वटा लेटरमा हटाउने भन्ने कुरा अप्ठ्यारो पर्थ्यो होला। त्यसका बावजुद पनि यति काम आएर आज यो अवस्थामा आउँदाखेरि यसले एउटा इतिहास कायम गर्यो। अर्को अब नयाँ आउने भाषा वैज्ञानिकहरूलाई पनि एउटा काम र रिफरेन्स पोइन्टहरू देखा पर्यो। त्यसले गर्दाखेरि बान्तावा भाषाको विकास क्रममा एउटा चरण चाहिँ पार भयो। अब अरू चरणहरू बाँकी छन्। सँगसँगै शब्दकोशहरू पनि शब्दकोश निस्किसकेको छ, त्यसमा पनि हामीले सकेसम्मको सहयोग गरेकै छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि मैले जोड दिन खोजेको भाषा हाम्रो सभ्यताको बाहक, संस्कृतिको बाहक र जहाँ जहाँ गए पनि भाषालाई कहीँ पनि छोड्न सकिँदैन। युनिभर्समा नासाले स्पेसको कुरा गर्दा पनि भाषाकै कुरा गर्छ, किनभने यो सिस्टम हो, सिस्टम हरेक प्रकारले हुनसक्छ। त्यसैले बान्तावा भाषामा जुन प्रकारको नलेज प्रवाह भइरहेको छ, आफ्नो सभ्यता बोकेर अगाडि गइरहेको छ, यो अब हामीले र हाम्रो भावी पुस्ताहरूले यसलाई एउटा आधार मानेर बान्तावा भाषाको विकास गर्ने क्रममा एउटा स्ट्याटस र कर्पस दुईटै लानुपर्ने हुन्छ। यसमा अब म भाषा विज्ञानको तर्फबाट भन्नुपर्दा मेरो विभाग र मसँग भएको नलेज, जनशक्ति सबै तयार छ सहयोग गर्नमा, अघि बढ्नलाई। र अन्त्यमा फेरि एकचोटि पनि यो ऐतिहासिक कुरा आएकोमा सिनास र नोबल सर दुवैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।